बेलुका बेलुका तपाईँहरू कहिलेकाहीँ ट्युसनबाट घर फर्किन ढिला भयो भने अलिअलि डर लाग्छ? तपाईँको त्यहाँनिर भट्टी हुन्छ, कति राम्रो नानीहरू हुनुहुन्छ यहाँ। तपाईँको त्यहाँनिर भट्टी हुन्छ, भट्टीबाट मान्छेहरू निस्किरहेको हुन्छ रक्सी खाएर, तपाईँ दाजुभाइसँग हिँडिरहनु भएको हुन्छ, त्यो रक्सी खाएको मान्छेले मुख छाड्छ अनि तपाईँलाई असजिलो हुन्छ। गाँजा खाएर केटाहरू बसिरहेको हुन्छ चोकमा, के थाहा अँध्यारो भइसक्यो, वरिपरि कोही पनि छैन, घर पनि छैन। त्यहाँ गल्लीमा हिँडिरहेको बेलामा यदि झमक्क साँझ पऱ्यो भने केही बोल्ला कि, आएर हात समाउला कि, केही गर्ला कि भनेर टेन्सन हुन्छ। मैले अस्ति क्लास लिँदाखेरि पनि यो इक्जाम्पल दिएँ कि, किनभने हेर्नुहोस् यति उमेर आइपुग्दासम्म मलाई यो कुरा मैले कहिले पनि रियलाइज गरिनँ। मेरो घरमा दिदीबहिनी पनि हुनुहुन्न, अनि मैले खालि केटाहरूको पक्षबाट मात्रै सोचिरहेँ कि। मैले चाहिँ कस्तो स्टाइलले सोचेँ भने भाइहरू, मैले कस्तो स्टाइलले सोचेँ भने मैले चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्ष, अहिले मेरो उमेर जति भयो त्यति लामो समयसम्म मैले के देखेको थिएँ भने नि, ड्याडी स्कुल जानुहुन्थ्यो, मेरो ड्याडी शिक्षक हुनुहुन्छ, अहिले रिटायर हुनुभयो, स्कुल जानुहुन्थ्यो अनि मम्मी घरमा बस्नुहुन्थ्यो। अनि ड्याडीले स्कुल गएर जति पनि तलब पाउनुहुन्थ्यो त्यो सबै तलब मम्मीको हातमा दिनुहुन्थ्यो। अनि फेरि नास्ता खान मलाई पैसा देऊ न भनेर उल्टै ड्याडीसँग, उल्टै मम्मीसँग माग्नुहुन्थ्यो, 150, 200, 500 कति हो कुनि। अनि मैले त्यही कुरा सधैँ देखेको कारणले गर्दा मेरो पर्सेप्सन कस्तो खाले बस्यो भने केटाहरू र केटीहरूको कुरा गर्नु पर्दाखेरि के, मेल एन्ड फिमेलको कुरा गर्नु पर्दाखेरि मेरो पर्सेप्सन कस्तो बस्यो भने केटाहरूले आफ्नोतिरबाट गरिरहेको छ नि त, एउटा गधाले जसरी केटा मान्छेले काम गरिरहेको छ त्यसरी काम गरेर उसले सबै सम्पत्ति, सबै पैसा, मेरो घरबार सबै मेबी मम्मीको नाममा छ होला, भनेपछि सबै सम्पत्ति अनि एभ्रिथिङ जिन्दगीभरि बुढो नभइन्जेलसम्म एउटा केटा मान्छेले काम गरेर त्यो केटी मान्छेको सुरक्षा गरेको छ, उसको इच्छाहरू पुरा गरेको छ। तर पनि मिडियामा चाहिँ केटाहरू यस्तो, केटाहरू केही काम छैन, केटाहरूले यसरी दुःख दिए भने जस्तो खाले आउँछ नि मिडियामा। फेमिनिजमको कुरा हुँदाखेरि फेमिनिजम भनेको सुन्नु भएको छ? फेमिनिजम जसले चाहिँ मेन र वुमेन इक्वल हुनु पर्यो भनेर हाम्रो जुन छ नि एउटा धारणा, अनि मैले चाहिँ कस्तो सोच्थेँ भने इक्वल किन, केटीहरू त अलरेडी माथि छ केटाहरूभन्दा, केटाले काम गरिरहेछ मर्ने गरी, केटी मान्छेलाई पैसा सबै दिइरहेछ, सेवा गरिरहेछ। हाम्रो कल्चर अनुसारले भन्यो भने त केटी मान्छे त केटा मान्छेभन्दा माथि छ होइन त? दुई अब यहाँ आगो लाग्यो, यहाँ आगो लागेर सबैजना भागाभाग हुन लाग्यो भने बाहिरबाट कोही बचाउन आयो भने उसले केटालाई पहिला बचाउँछ कि केटीलाई पहिला बचाउँछ? केटीलाई पहिला बचाउँछ होइन? किन केटालाई आगोले पोल्दैन? हामी चाहिँ मान्छे होइन, हामीलाई पनि त पोल्छ होला नि, तर पनि केटीलाई बचाउँछ नि त। भनेपछि समाजमा त हामीले त केटी मान्छेलाई बढी भ्याल्यु दिइरहेको छौँ नि त, तर पनि किचकिचे बानी छ केटी मान्छेहरूको, सेटिस्फाइडै नहुने बानी छ केटी मान्छेहरूको। त्यत्रो टाइटानिक सिपै डुब्यो, डुबेको डुबेन? टाइटानिक मुभी थाहा छ? त्यत्रो टाइटानिक सिपै डुब्यो, सबै केटी मान्छेलाई पहिला बचायो, हिरो त डुबेर मर्यो, हिरोइन 80 वर्षमा बुढी भएर पनि बाँचिरहेछ, हो कि होइन? हिरो त डुबेर मर्यो नि, यङ एउटा केटा मान्छे कसैको छोरा हो नि, हिरो थियो कि फेरि मलाई हिरो लाग्थ्यो त्यो, तर केटी मान्छे त बाँचिरहेछ, बुढी भएर पनि सबै कथा भन्दै बसिरहेछ आफ्नो, केटा मान्छे मरेर पनि कहाँ पुगिसक्यो। मान्छे हामीले त केटीहरूलाई गरिरहेछौँ नि, यो खाले मेरो पर्सेप्सन थियो। अनि एउटा हिसाबले ठिकै पनि हो, ठिकै पनि हो। तर पछि जब मैले यो क्षेत्रमा काम गर्न लागेँ, त्यसरी काम गर्न लाग्दाखेरि मैले विशेष गरी केटी मान्छेहरूसँग कुरा गर्नुपर्ने हुन्छ, किनभने श्रीमानलाई राख्न श्रीमतीसँग कुरा गर्नु पर्यो, छोरालाई राख्नलाई पनि धेरैजसो आमासँग कुरा गर्नु पर्यो। त्यसरी कुरा गर्दाखेरि मैले उनीहरू यति धेरै दुखी, यति धेरै दुखी देखेँ नि। अनि मैले के कुरा सोचेँ भने सबै तलब मम्मीको हातमा दिनु या नदिनु भन्दा इम्पोर्टेन्ट मम्मीले घरमा सुरक्षित महसुस गर्नुहुन्छ कि हुन्न भन्ने बढी इम्पोर्टेन्ट हो क्या हो? सबै तलब तपाईँलाई तपाईँको दाइले के कति माया गर्नुहुन्छ, के गर्नुहुन्छ भन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ कमसेकम आफ्नै घरमा, आफ्नै टोलमा, बाटोमा हिँड्दा तपाईँले सुरक्षित महसुस गर्नुहुन्छ कि हुन्न त? यदि एउटा श्रीमती डराएर बस्नुपर्छ, मैले अघि तपाईँलाई भनेको जस्तो, कतिखेर मेरो श्रीमान आउँछ अनि आइसकेपछि के गर्ने हो मलाई थाहा छैन, बच्चा छ मेरो काखमा, यो श्रीमानलाई मैले छोडिदिउँ भनेर सोचेँ भनेदेखि के हुन्छ भनेदेखि भोलि त डिभोर्स भएको केटी मान्छे भन्छ, सबै त्यही केटा मान्छेहरूले झन् नराम्रो सेन्सले हेर्छ, डिभोर्स भएको यो त सिङ्गल छ, यसलाई त गफ हानौँ न, यसको नम्बर कति हो, यस्तै त होला नि, सफा यही होइन हाम्रो समाजको रियालिटी यो हो नि। भनेपछि तपाईँहरू कस्तो धेरै प्रेसरमा अनि कस्तो धेरै स्ट्रेसमा तपाईँहरू बाँचिरहनु भएको रहेछ भनेर मैले रिसेन्ट 2-4 वर्ष मात्रै भयो मैले यो कुरा अनुभव गरेको भनेको बुझ्नु भएको छ। त्यस कारणले मेरो लागि अहिले इम्पोर्टेन्ट भनेको चिल्लो रोड बनाउनु भएको छ कि छैन भन्ने इम्पोर्टेन्ट लाग्न छोड्यो मलाई अहिले। मलाई के लाग्यो भने साँझ बजोस्, साँझ भओस् कि रात भओस् कि 2 बजे पनि बजोस् न, के फरक पर्छ? केटा मान्छे 2 बजे राति हिँड्न मिल्छ त्यो बाटोमा, अनि केटी मान्छे हिँड्न मिल्दैन किन त? रोड चिप्लो बनाउनु पर्दैन मेरो विचारमा। तर समाजमा यसरी सामाजिक एउटा सुरक्षाको अनुभूति जबसम्म हामीले केटी मान्छेलाई दिन सक्दैनौँ तबसम्म इक्वल भएको मैले मान्दिनँ। त्यस कारणले केटी मान्छेहरूप्रति धेरै नै डिफ्रेन्ट खाले पर्सपेक्टिभ मलाई मेरो यो कामले अहिले सिकाएको छ। मैले यो कुरा किन इम्पोर्टेन्स दिएर भन्दैछु भने ड्रग एडिक्सनलाई तपाईँको वार अन ड्रग्स भन्ने एउटा ठुलो क्याम्पेन छ, अहिले पनि चलिरहेको छ। धेरै 1920s 1930sमा सुरु भएको। त्यो वार अन ड्रग्समा चाहिँ हामीले सुरु गर्दाखेरि रोनाल्ड रेगन भन्ने प्रेसिडेन्ट हुनुहुन्थ्यो, सायद युएसको कुरा हो। त्यसमा हामीले चाहिँ कतिवटा केमिकलहरू जुन प्रयोग गर्दाखेरि मान्छेलाई धेरै नै एडिक्ट बनाउने भयो, त्यसलाई चाहिँ बन्द गर्नुपर्छ, रक्सीलाई पनि बन्द गर्नुपर्छ भनेर 1920s 1930sमा त्यो क्याम्पेन भयो। अनि त्यसपछि त्यो लागू भयो। अनि त्यस कारणले अहिलेसम्म पनि विभिन्न ड्रगहरू बन्द छ। वार अन ड्रग्स अथवा से नो टु ड्रग्स भनेको हामीले सुनेको होला। त्यो बन्द गराउनको लागि सबैभन्दा ठुलो इम्पोर्टेन्ट हात भनेको केटी मान्छेहरूको थियो कि, किनभने समाजमा यति धेरै केटी मान्छेमाथि टर्चर गरिन्थ्यो नि, सबै केटाहरूले रक्सी खाएर होस गुमाएर के बोलिरहेछु, कसरी हात हालिरहेछु, आँखामा लाग्ला कि पेटमा लाग्ला, उसलाई मतलब भएन कि। त्यस्तो खाले व्यवहार केटी मान्छेहरूमाथि पास्टमा गरिएको हो। अनि त्यो व्यवहारबाट केटी मान्छेहरू अति नै दुखी भएर, अति नै टर्चरमा भएर, हाम्रो दिदी बहिनीको कुरा हो यो, हाम्रो आमाको कुरा हो यो। त्यस कारणले केटा मान्छे हामी हौँ, तर हामीले यो कुरा बुझ्नुपर्छ मेरो विचारमा। हाम्रो आमाले यो कुरा सहेको हुनसक्छ, त्यस कारणले उनीहरूलाई मात्रै भनेको होइन, यो तपाईँहरूलाई पनि म भन्दैछु, बुझ्नु भइरहेछ नि। भनेपछि कहाँनिर कसरी मैले पिट्दैछु, के अपशब्द बोल्दैछु भन्ने पनि ध्यान नहुने गरी जब केटा मान्छेले दुःख दिन थाल्यो, त्यसपछि केटी मान्छेहरूले इनोसेन्स आन्दोलन गरे, यो एल्कोहल अनि यो ड्रग्सहरूलाई बन्द गर्नुपर्छ भनेर। अनि त्यस पछाडि 1920sमा यो सबै कुरालाई बन्द गरिएको हो, इन्क्लुडिङ एल्कोहल। अहिले लिगल रुल अनुसारले कतिवटा ठाउँमा एल्कोहल लिगल छ, कतिवटा देशमा एल्कोहल इलिगल छ, त्यो फरक कुरा भयो। तर मैले यहाँ इम्पोर्टेन्स के कुरामा दिँदैछु, कुरा के विषयमा गर्दैछु भने हाम्रो समाज सुरक्षित छैन, हाम्रो समाज सुरक्षित छैन, केटी मान्छेहरूको लागि बिल्कुल सुरक्षित छैन। हामीहरू भनौँ न, हाम्रो बहिनी छ अरे, हामी चोकमा बसिरहेछौँ अथवा हामी कतै छौँ, हाम्रो बहिनीलाई हामी राति 1 बजे यहाँबाट तिमी अर्को ठाउँसम्म जाऊ भनेर पठाउन सक्छौँ? हामी सक्छौँ त? सक्दैनौँ नि त। अनि फेरि तपाईँ यदि जान चाहनुभयो भने तपाईँ जान सक्नुहुन्छ कि सक्नुहुन्न? अनि कसरी भयो त? पैसा 5000, यसलाई पनि 5000, उसलाई पनि 5000 भन्नु इक्वालिटी होइन के? के छ मेरो मुखमा? पैसा उति उति तलब पायो मैले भन्नु मात्रै इक्वालिटी होइन के? अहिले क्लासमा मेबी गन्यो भने केटाहरूको भन्दा केटीहरूको सङ्ख्या बढी छ होला, तर त्यसले भएन, पुगेन त्यसले। किनभने हामी केटा मान्छे भएको हिसाबले हामीले यदि 12 बजे हाम्रो आमा रोडमा हिँड्दैछ भने पनि सुरक्षित महसुस गर्न सक्नु पर्यो नि। यदि हामी महसुस गर्दैनौँ भने कसको कारणले गर्दैनौँ? अरू केटाहरूको कारणले, अरू केटाहरूको कारणले होइन। सफा कुरा यही होइन। हाम्रो बहिनी, हाम्रो आमा त्यसरी राति 2 बजे 1 बजे यो टोलमा, यो रोडमा अगाडि हिँड्न थाल्नुभयो भने हामीले सुरक्षित गर्दैनौँ। मैले यो कुरा किन स्ट्रेस दिएर भनिरहेको छु भने यो सुरक्षित समाज सुरक्षित नहुनुमा एकदमै इम्पोर्टेन्ट मेजर फ्याक्टर भनेको जङ्गी केटाहरू हो, रक्सी खाएर बस्ने केटाहरू हो, ड्रग्स खाएर चोकमा 12 बजे 1 बजेसम्म बस्ने, चिलिम उडाउँदै बस्ने केटाहरू हो। अरू मान्छे पनि गलत हुन्छन्, सबै कुरा ड्रग खानेले नै गर्यो भन्ने होइन, तर धेरै इम्पोर्टेन्ट केटाहरू हो। यदि कुनै श्रीमानले रक्सी बढी खान्छ भने न उसले श्रीमतीलाई हात हाल्ने सम्भावना छ, बढी सम्भावना छैन र एक्सिडेन्ट हुनेदेखि लिएर श्रीमतीलाई हात हाल्नेदेखि लिएर कस्तो घिनलाग्दो घिनलाग्दो बलात्कार जस्तो घटना हुने सम्भावना छ। सानो सानो बच्चाहरूको, सानो सानो 2 वर्ष, 7, 5 वर्ष, 4 वर्ष, 10 वर्षको पुच्चीहरूको बलात्कार हुन्छ हाम्रो समाजमा। रियल कुरा यही हो, यही हो। अनि के गर्ने? पब्जी खेल्ने। अब पब्जी खेल्ने बाटो हाम्रो चिल्लो छ, क्या रमाइलो, सोनवर्षा घुम्न जाने भन्ने त अब।
हामी अहिले यङ छौँ अनि मेबी अहिले साँच्चीकै समाजै चेन्ज गर्न सक्ने जति ठुलो कुरा हामीले अहिले केही पनि गर्न सक्दैनौँ होला। म एक्लोले पनि बोलेर समाजै चेन्ज गर्छु भन्ने जतिको हामी गर्न सक्दैनौँ होला। तर हामी के गर्न सक्छौँ भने यो समाजको हिस्सा हो हामी, हो, यो समाजको हिस्सा हो हामी। कमसेकम आज यतिजनाले भए पनि यो कुरा हामीले बुझ्न पाएको छौँ, होइन त? कमसेकम यतिजनाले भए पनि यो कुरा हामीले बुझ्न पाएको छौँ। मेबी भोलि गएर सायद कमसेकम हाम्रै हातबाट त त्यस्तो घटना हुँदैन होला नि, अथवा हाम्रै परिवारमा, हाम्रो छिमेकमा, हाम्रो आफन्तको घरमा यस्तो घटना हुँदैछ भने मेबी हामीले यो गलत हो भनेर हामी बोल्न सक्छौँ होला नि। परिवर्तनको सुरुवात यसरी हुने हो।